हजुर सर, स्वागत छ हजुरलाई। जस्तै सर, यो जुन बिजुली अहिले कटिरहेको छ सर, यो पटक पटक काम हुने अनि बन्द हुने फेरि चाहिँ सुरु गर्ने त्यस्तो भइरहेछ, के छ सर यो कामको बारेमा अलिक डिटेल बताइदिनुहोस्।
धन्यवाद। अब यस्तो छ, हाम्रो नवलपुरदेखि यो मलंगवा सब स्टेसनसम्म आएको यो 33 केभी लाइनको हाम्रो कन्डक्टर चाहिँ अपग्रेडिङ कार्य भइरहेछ होइन। धेरै पुरानो कन्डक्टर हो। अब लोड चाहिँ यहाँ बढेको कारणले एउटा मात्र 33 केभी छ। यो कन्डक्टर अपग्रेडिङ हाम्रो प्रादेशिक कार्यालयले टेन्डर गरेर चाहिँ त्यो काम भइरहेछ होइन। अब त्यसले गर्दाखेरि अब कन्डक्टर अपग्रेडिङ गर्नलाई चाहिँ हामीले यो लाइन चाहिँ काटिरहेछौँ। अहिले बिहान 8 बजेदेखि अब बेलुका 5 बजेसम्म, सकेसम्म हामीले 2 बजे 3 बजे, अब कुन हिसाबले अब काम टेक्निकल कुरा हो, काम गर्दाखेरि कहिले तपाईँको आधी घन्टा ढिलो पनि हुन्छ, कहिले आधी घन्टा चाँडै पनि हुन्छ, तर हामीले सकेसम्म 2-3 को बिचमा चाहिँ लाइन दिने चाहिँ कोसिस गरिरहेको छौँ।
अनि सर, यो त काम चाहिँ धेरै लामो समयदेखि भइरहेछ, अनि यो चाहिँ के सकिने लागेको भन्ने के छ सर?
अब यस्तो हो, काम लामो समय भन्नाले पनि अब यो कामै तपाईँको अलि झन्झटिलो काम छ, किनभने पुरानो कन्डक्टर ठाउँ ठाउँमा तपाईँको विवादहरू आउने होइन, तार खोलिसकेपछि अब यहाँबाट पोल हटाइदिए भनेर विवादहरू आउने, विवाद आउँदाखेरि हामी फेरि जिल्ला प्रशासनसँग समन्वय गरेर होइन, स्थानीय तहसँग समन्वय गरेर त्यसमा तपाईँको 2 दिन 3 दिन त्यसै विवादमै गइहाल्छ होइन। अब धेरै ठाउँमा अहिले विवादहरू आइरहेछ, त्यो विवादहरू सुल्झाउँदै हामीले चाहिँ काम अगाडि बढाइरहेछौँ। अब बिचमा चाहिँ अब कहिलेकाहीँ अब पर्वै आइहाल्छ, पर्वलाई पनि मध्यनजर गरेर हामीले 1-2 दिन काम अब ठेकदारहरू पनि लेबरहरू पनि अब तपाईँको पर्व मनाउन जान्छ, त्यसले गर्दा पनि बिचमा अब 1-2 दिन स्थगित गर्यो, फेरि त्यो काम सुरु गर्ने काम त गर्नै पर्यो, किनभने गर्मीमा फेरि हाम्रो यो लोडै धान्न नसकेर अब गर्मीको समयमा तपाईँको तारहरू चुँडिने होइन, अब लाइनहरू पटक पटक डिस्टर्ब हुने। अब अहिले यो अलिकति गाह्रो त छ, किनभने अब लाइन बिना मान्छे अहिले तपाईँको बाँच्न सक्दैन। अहिले तपाईँको यो सिँचाइको बेला पनि छ, किसानहरूलाई गहुँ स्याउँ पटाउन पनि मार्का परिरहेछ, हामीले बुझिरहेछौँ। तर बुझ्दा बुझ्दै पनि हामीले यो टेक्निकल प्राविधिक दृष्टिकोणले यो नगरी नहुने काम भएकोले चाहिँ त्यसलाई हामीले अगाडि काम गरिरहेछौँ।
अनि कति पर्सेन्ट काम सकिसकेको केही जानकारी हजुरले पाउनु भएको छ?
यो लगभग अहिले हामीले जहाँ जहाँ अब तपाईँको अस्ति हामीले नवलपुरमै काम गर्न जाँदा त्यहाँ पनि विवाद भयो, जहाँ जहाँ विवाद भएको छ त्यो सेक्टरहरूलाई छोडेर विवाद नहुने ठाउँहरूमा चाहिँ हामीले काम गरिरहेछौँ।
कति समय लाग्छ?
अब पर्सेन्टेज भन्दाखेरि अहिले तपाईँको 50-60% जति काम भइसकेको छ। अब जहाँ जहाँ विवाद छ हामीले कोअर्डिनेसन गर्दै अगाडि बढिरहेछौँ।
अनि विवाद भन्नाले कस्तो के कुन हिसाबको विवाद देखा परेको छ सर अहिलेसम्म? जस्तै
अब विवाद भन्नाले अब जस्तै पोल छ होइन, यो पोललाई चाहिँ अब उखालेर तपाईँहरू अब एकैचोटि बाटोमा लानुहोस् भन्छ होइन, कसैको जग्गामा छ हामी तारै तान्न दिँदैनौँ यसमा भन्छ होइन। अब कसैको गेहूँको खेती छ, अब त्यसमा तपाईँको काम गर्दाखेरि उसको बाली पनि तपाईँको बर्बाद हुने स्थिति भएको हुन्छ होइन, उसले काम गर्न दिँदैन। अब धेरै किसिम विवाद भन्नाले अब धेरै किसिमको विवादहरू छ। अब जस्तै कसैको घरै नजिक छ होइन, त्यो पोल चाहिँ त्यहाँबाट हटाइदिए हामी गाड्नै दिन्नु भन्छ होइन। अब फेरि तपाईँको विकल्पहरू पनि त हुनु पर्यो नि। अब एकैचोटि अब हामीले सबै पोल त सार्ने स्थितिमा त छैन होइन। अब कति ठाउँमा हाइटहरू कम भएको छ, त्यसलाई पनि हामीले पोल पनि गाड्ने काम भइरहेछ बिचबिचमा हाम्रो होइन, जहाँ क्लियरेन्स छैन। हामीले चाहिँ यसलाई चाहिँ अब प्राथमिकमा दिएर जति सक्दो होइन हामीले चाहिँ चाँडै काम गर्ने कोसिस वातावरणहरू बनाइरहेछौँ। ठेकदारहरूलाई पनि हामीले चाहिँ त्यही हिसाबले निर्देशन दिएका छौँ होइन।
अहिले जुन हरिपूर्वा भयो, उता चाहिँ पश्चिम बेल्टको सब स्टेसनहरू।
अब पश्चिम बेलको त तपाईँको चार्ज भइसकेको छ, तर मेन कस्तो भने सोर्स भनेको एउटा मात्र हो। जस्तै 33 केभी नवलपुरबाट मलंगवा आएर मलंगवाबाट मात्र हामी गडरिया डुमरिया पठाउन सक्छौँ। अब मलङ्गवैमा लाइन छैन भने हामीले गडरिया डुमरिया पठाउन सक्दैन। एउटा कुरो मैले हजुरलाई भन्न बिर्सेँ, किनभने मैले अब यो काम गर्ने सिलसिलामा मलंगवा बजारमा धेरै सरकारी कार्यालयहरू भएको र जनताको चाहिँ काम धेरै सदरमुकामको हिसाबले सदरमुकाममा बढी हुने भएकोले सदरमुकामको लाइन चाहिँ हामीले हरिपुर, यो लालबन्दीको मातहतको हरिपुर सब स्टेसन छ, त्यहाँबाट चाहिँ हामीले होइन 11 केभी लाइन लिएर चाहिँ मजा अब मलंगवा बजार चाहिँ हामीले बालिरहेछौँ होइन। अब हाम्रो कोसिस छ हरिपुरमा तपाईँको सब स्टेसन छ, त्यहाँबाट हुनसक्छ कि हामीले त्यो विकल्प पनि हेरिरहेछौँ। 33 केभी कहीँ ल्याउन सकियो भने होइन हामीले त्यतातिर पनि पहल गरिरहेछौँ। 33 केभी ल्याउन सकियो भने हरिपुरभन्दा उत्तर गएपछि हामीले चाहिँ हुनसक्छ 33 केभी ल्याएर अब यो क्षेत्रको अरू क्षेत्रलाई पनि हामीले बत्ती कसरी दिन सकिन्छ भनेरतिर हाम्रो उता पनि ध्यान गएको छ होइन, हामीले कोसिस गरिरहेछौँ।
हस्, धन्यवाद सर।
हस्, तपाईँलाई पनि धन्यवाद।